नमस्कार, म रूपेश शेर्मा। मैले एउटा अधुरो साइनो शीर्षकको चिठी सिर्जना गरेको छु। यही सिर्जनालाई हजुरहरूमाझ आज वाचन गर्ने प्रयास पनि गरेको छु। मेरो वाचनलाई सुनेर पक्कै पनि साथ दिनुहुनेछ र मनमा लागेको प्रतिक्रिया जनाउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। स्वीकार्नुहोला। भावनाको दिदी आस्था, साइनोको अन्तिम दौडानबाट नमस्कार। हृदयको पानाहरू पल्टाउँदैछु, सम्बन्धको पुत्ला बनाई जलाउँदैछु। वसन्त ऋतुमा पलाएका मुनासरी पलाउँदै गरेका यो साइनोको कलिलो सुइरोले पात सर्न नपाउँदै त्यो स्वार्थी समयले ठुन्काइदियो। यो धरतीमा रमाउने, प्रकृति सजाउने प्रण उसले पनि रचेको थियो होला, तर उसले आफ्नो जवानीको सुवास छर्न नपाउँदै, भौगोलिक दृश्यमा रङ्ग भर्न नपाउँदै गर्भभित्रै हत्या भयो उसको। बिचरा बिचरा सुइरोको आफ्नो लक्ष्य र गन्तव्यहरू कोखभित्रै मच भएर सहारा खोज्दै, जन्जिरमा चिच्याउँदै, अँध्यारो संसारमा एक्लै, केवल एक्लै। त्यही समयको मागसँगै त्यसभित्र अभियुक्त भएर भूमिका खेल्दा खेल्दै समयले आफूलाई पनि त्यही बाटोमा धकेल्ने कोसिस गर्दैछ। उसको त्यो साहसलाई असफल तुल्याउने हेतुले आज आफ्नो कर्तव्य अनि जिम्मेवारीहरू सोही पात्रहरूलाई समर्पण गर्दै सदा सदाको लागि भावनाको धुरी चढ्ने आधा भर्याङबाट हाम फाल्दैछु। कहाँ खस्छु, के हुन्छु, खोज्ने र भेट्ने प्रयास नगर्नुहोला। देहान्तको धारबाट एकपटक बितेको आफ्नो कर्तुतलाई अन्तिम सलाम। त्यो समयदेखि यो समयसम्म बाटेको डोरीहरू बाध्यताले चुटाउनु परेको छ अनि साइनोभित्र उत्रिएका दर्पणहरू फुटाउनु परेको छ। सपनाको पर्दामा देखिएका तस्बिरहरू अविश्वासको ज्वालाले जलाउनु परेको छ। के गर्ने? समयको पन्जाभित्र रहेर उसले दिएको अनुशासनमा गुड्नु पर्दा यस्तै हुँदो रहेछ। हिँड्दा हिँड्दै गन्तव्यमा पुग्नै नपाई यो ढलेको साइनोभित्रबाट पलाएको तरङ्गित आत्माले के नै दिन सक्थ्यो र तपाईँलाई? ऊ आफै तटस्थ छ। तैपनि नयाँ सालको सुरुवातसँगै प्रकृतिको मनमोहक दृश्य छाएको अवसरमा मन्द बताससँगै नाच्ने अदृश्य पात मसानबाट उपहारस्वरूप स्वीकार्नुहोला। बिछोड हो बिछोड। हृदयको खुल्ला आकाशमा उडाएको सप्तरङ्गी चङ्गाहरूमध्ये एउटा चङ्गाको धागो चुटिएर बादलभित्रै हराउँदा उसको सम्झनामा कङ्गाल भएर होइन, चण्डाल भएर अन्तिम श्रद्धा सुमन केवल दुई थोपा आँसु चढाउनुहोला। अन्त्यमा साइनो अनुसारको माया ममताको अमिट छापहरूलाई हृदयको पोल्टोमा बाँधिराख्नु र राख्नेछु। घर सदस्यबाट सुख र खुसी पाइराख्नु अनि जोगाइराख्नु आफ्नो लक्ष्यका बिरुवाहरू। जिन्दगीको यात्रामा हरेक चुनौतीहरू अनगिन्ती खडा हुन सक्छन्। हिँडाइमा होसियारी अपनाउनुहोला। हवस् त, झुटो साइनोको खुटो काट्दै मेरो कलम बन्द गर्न चाहन्छु। बाई।